एज अ इकोनोमिस्ट चाहिँ त्यसमा अरू चिजहरू पनि हेर्नुहुन्छ, एनालाइज गर्नुहुन्छ, जस्तो चरम बेरोजगारी थियो, त्यति नै धेरै भ्रष्टाचार थियो, रोजगारीका लागि अथवा केही उद्यमशीलताका लागि त्यो वित्तीय सुविधाहरूमा पहुँच थिएन, इकोनोमिक इन्डिकेटर्सहरू हुन्छ नि, त्यस्तो कुन कुन फ्याक्टर्सहरू पनि त्यहाँ रिफ्लेक्ट भयो जस्तो लाग्छ चुनावमा?
फर्स्ट अफ अल त्यो मुभमेन्ट नै होइन, जेनजी मुभमेन्ट चाहिँ देशभित्र नै अपर्च्युनिटीको अभाव र भनौँ न गभर्नेन्स इस्यु, जुन सर्भिस डेलिभरी हुनुपर्ने थियो, जसरी हुनुपर्ने थियो त्यसरी भएन।
एब्सोल्युटली।
र 2075को संविधानपछि चाहिँ जनताले अब कि आमूल परिवर्तन होला, इक्विटेबल होला सिस्टम, अपर्च्युनिटी होला भनेर ठुलै एक्सपेक्टेसन थियो नि त।
हो।
तर 10 वर्षसम्म पनि आम जनताले त्यो महसुस गर्न सकेन र त्यसपछि बनेका सरकारहरू पनि अब इम्प्याक्टफुल भएनन् होइन, अनि अब रोजगारी सृजना भएन र सर्भिस डेलिभरीमा पनि जनताले अपेक्षा गरे जस्तो चाहिँ पाएनन्। र त्यसमाथि पनि यो भनौँ न टेक्नोलोजीको जुन चाहिँ प्रोग्रेस भयो नि त्यो 10 वर्षमा, पास्ट 10 इयर्समा सोसियल मिडियाको राइजदेखि ग्लोबल यो भनौँ न पपुलिजमको राइज, यी सबै फ्याक्टरहरू त छँदैछन् आन्तरिक बाहेक।
हो, तपाईँले एउटा राम्रो वर्ड युज गर्नुभयो, मलाई त्यहाँ छिर्न मन लाग्यो। त्यो धेरै ठुलो सङ्ख्या युथ भएकोले त्यो अलिक अपिलिङ पनि होला जस्तो लाग्छ मलाई।
हजुर
अवसर, अपर्च्युनिटी भन्नुभयो नि, नेपालमा त युवाहरूले अवसर पाएनन् नि, त्यो अपर्च्युनिटिजहरू चाहिँ एक हिसाबले हेर्दाखेरि त्यो राज्यको दायित्व हो है। हरेक युवालाई राम्रो शैक्षिक अपर्च्युनिटी एउटा, प्लस उसले गरिखाने वातावरणको अपर्च्युनिटीको जिम्मेवारी पनि राज्यको हो नि, होइन? यहाँ त इन्डिभिजुअलले आफ्नो एफोर्ट लाउँदाखेरि पनि राज्यले सपोर्ट गर्दैन नि।
हजुर। अब रोजगारी चाहिँ पब्लिक सेक्टरमा मात्र सृजना हुनुपर्छ भन्ने त छैन, धेरै रोजगारी त प्राइभेट सेक्टरबाटै आउनुपर्ने हो। तर प्राइभेट सेक्टरलाई चाहिँ इन्भेस्टमेन्टको वातावरण होइन, रेगुलेटरी इन्भाइरोमेन्ट is गरेर, ease of doing business through investment गर्न इन्करेज गरेपछि धेरै अपर्च्युनिटीहरू क्रिएट हुने हो। त्यस्तै उद्यमशीलताको लागि पनि भनौँ न युवाहरूलाई चाहिँ सहज ऋण, प्रक्रियागत झन्झटहरू कमी, जुन त्यो गर्नुपर्ने थियो त्यो चाहिँ नभएकै हो, कमी भएकै हो त्यसमा।
मलाई यो प्रश्न किन सोध्न मन लाग्यो भने युथसँग अलिक बढी कनेक्ट गरेको, एट लार्ज रास्वपा यो पछिल्लो निर्वाचन परिणाममा त बुढाबुढी पनि घन्टी बजाएर सडकमा आएको देखियो, तर अघिल्लो निर्वाचनहरू हेऱ्यो भने चाहिँ अथवा बालेनजीको क्रेजहरू हेऱ्यो भने चाहिँ धेरै युथहरू जोडिन्छ नि त।
हजुर
रास्वपाबाट निर्वाचित भएका सांसदहरू हेऱ्यो भने धेरै युवाहरू देखिन्छ।
हजुर।
त्यो हिसाबले अहिलेको परिस्थितिलाई कति बुझेर हो, अथवा यसलाई यसरी सोध्न सक्छु मैले कि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो 100 बुँदे जुन बाचापत्र थियो नि, त्यो चाहिँ नेपालको शासकीय र आर्थिक संरचनामा एक किसिमको सिस्टम रिसेट गर्न खोजेको हो, त्यस्तो भन्न मिल्छ मैले?
मैले त्यो बाचापत्रलाई पढेँ राम्रोसँग, as a researcher, as an economist.
हो,
हाम्रो स्वर्णिम वाग्लेजीले त्यसलाई संयोजन गरेर लेख्नु भएको रहेछ, कस्तो बनाउनु भएछ भन्ने एउटा क्युरियोसिटी पनि थियो होइन।
एब्सोल्युटली। सबैले हेरेको, सबैले विश्वास गरेको एकजना अर्थशास्त्री होइन, अनुभवी।
हजुर, हो हो। अनि मैले पनि अब के लेख्नु भएछ त, उहाँ जस्तो आइडल इकोनोमिस्टले लेख्दा कस्तो हुन्थ्यो भन्ने हिसाबले पनि हेर्दाखेरि मलाई म 5 वर्षदेखि नेपालको पोलिसी होइन विभिन्न यो क्षेत्रहरूमा चाहिँ के गर्नुपर्छ त भनेर सुझाव दिइरहने ठाउँमा पोलिसी रिसर्च इन्स्टिट्युटमा बसेर अनुसन्धान गरिरहेको मान्छे र हामीले विभिन्न यी टपिकहरूमा होइन संस्थागत रूपमा अध्ययन अनुसन्धान पनि गरिरह। अनि त्यो पुरा पढ्दाखेरि चाहिँ मलाई यो यत्तिकै हावाको भरमा आएको बाचापत्र जस्तो चाहिँ लागेन। धेरै जसो लाइन्सहरू चाहिँ एभिडेन्स ब्याक्ड होइन, उहाँले चाहिँ एक्जिस्टिङ रिसर्चहरू, विभिन्न आएका रिपोर्टहरू पनि पढेर अनि तिनीहरूमा बेस्ड भएर लेखिएको छ जस्तो लाग्यो। र इन्स्टिट्युसनल रिफर्मको म्यान्डेट पनि छ र एक्जिस्टिङ अब विभिन्न रिसर्चहरूदेखि आएका रिपोर्टहरूमा टेकेर गरिनेछ भनेर पनि त्यसरी उल्लेख छन्। त्यो पार्ट चाहिँ मलाई राम्रो लाग्यो।
एकाडेमिक्स त हो नै, एउटा पढेको शिक्षित मान्छे, तर एकाडेमिक एउटा पेपर होइन, रियलिस्टिक हिसाबले फ्याक्ट्सहरू, एभिडेन्सेसहरू र आफ्नो एक्सपिरियन्स पनि जोडेर आएको छ।
हजुर हजुर हजुर। इभन त्यो संविधान संशोधनको कुरालाई पनि उहाँहरूले एउटा रिसर्च पेपर हामी तयार गर्छौँ अनि त्यसको आधारमा चाहिँ त्यो डिरेक्सनमा जान्छौँ भनेर त्यो पनि एउटा राख्नुभएको रहेछ।
हो, राइट, डिस्कसन पेपर बनाएको छ उहाँहरूले।
हजुर
नेपाली कङ्ग्रेसले अथवा एमाले अघिल्ला पुराना पार्टीहरूले 30औं वर्ष राज गरे प्लस होइन, उनीहरूसँग त एक हिसाबले अहिले रास्वपाले पाए जस्तै जनादेश पनि थियो, विदेशी सहायता पनि थियो, इन्टरनेसनल कम्युनिटीको समर्थन पनि थियो, मुलुकमा प्रशस्त प्राकृतिक स्रोत सम्पदाहरू थियो अथवा जलविद्युतको त्यत्रो ठुलो क्षमता थियो।
हजुर हजुर
त्यो सबै हुँदाखेरि पनि आज देशले सोचे जस्तो प्रगति गर्न नसक्नु अथवा त्यो विफलताको जड चाहिँ के हो? विचारधारामा, व्यक्तित्वमा कि हाम्रो प्रणालीमै?
म चाहिँ त्यो एज अ रिसर्चर यो सबै कुराहरूलाई एउटा हिस्टोरिकल कन्टेक्स्टमा राखेर हेर्न चाहन्छु, किनकि हामी यो कुराहरूलाई भ्याक्युममा एउटा at a point in time हेरेर चाहिँ यो कम्प्लेक्स इस्युलाई हामी डिसेक्ट गर्न सक्दैनौँ है। अब विभिन्न पार्टीहरू होइन, नेपाली कङ्ग्रेस र लेफ्ट लिनिङ पार्टीहरूले पनि समयकालमा होइन आफ्नो कन्ट्रिब्युसनहरू नगरेका होइनन् र हामीले नेपालको पनि विकासका विभिन्न इन्डिकेटरहरू हेऱ्यौँ भने यो पास्ट 40 इयर्स, 4 डेकेड्समा चाहिँ केही नभएको भन्ने भाष्य पनि गलत भाष्य छ, किनकि हामीले अब ह्युमन डेभलपमेन्ट इन्डिकेटरदेखि एसडिजीको विभिन्न इन्डिकेटरहरूदेखि होइन, हाम्रो अब एजुकेसनको इन्डिकेटरहरू, हेल्थको इन्डिकेटरहरू, यो विभिन्न इम्प्रुभ त भएको छन्, तर हजुर एकदम एकदम होइन, अनि इभन होइन energy सेक्टरमा पनि त्यो लिपफ्रगिङै छ होइन, लोड सेडिङ त्यत्रो खेपेर पनि हामी त्यसबाट निस्क्यौँ।
सडक, बिजुली बत्ती, टेलिकम्युनिकेसन, ब्याङ्किङ, ट्रान्सपोर्टेसन, एयरलाइन्स, air industry,
र व्यवस्था परिवर्तनको पोलिटिकल लडाइँहरूमा पनि होइन विभिन्न खालको अब हामीले राजतन्त्रलाई हटायौँ, अब त्यत्रो माओइस्ट मुभमेन्टबाट पनि बाहिर आएर रिकन्सिल राम्ररी गरेर होइन त्यसबाट पनि बाहिर आयौँ नि त, हामी राम्ररी समाधान गऱ्यौँ। भनेपछि उनीहरूको कन्ट्रिब्युसन पनि इतिहासमा चाहिँ हामीले एक्नोलेज चाहिँ गर्नु नै पर्ने हुन्छ। तर कुरा कहाँनिर आएर बिग्रियो भने यो गभर्नेन्स इस्युमा हामी अलिकति चुक्यौँ, पुराना पार्टीहरू अलिकति चुके है, अनि
हरेक हरेक नेताका काण्ड छन्।
हरेक नेताका काण्ड छन्। अनि यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने जस्तो लाग्छ भने मलाई एउटा त हाम्रो भनौँ न हाम्रो डेमोक्रेसी नै यङ डेमोक्रेसी छ। अमेरिका जस्तो देशलाई हेर्नुहोस्, भारत जस्तो देशलाई हेर्नुहोस् होइन, अमेरिकाको 300-400 वर्षको पुरानो इतिहास छ है।
हो
अनि त्यो लामो इतिहासमा चाहिँ यिनीहरूले धेरै सिक्ने, गल्ती गर्ने मौकाहरू पाए। तर पास्ट 40 इयर्समा त टेक्नोलोजिकल एडभान्समेन्ट पनि यति ऱ्यापिड भयो होइन, र त्यो छोटो एउटा भनौँ न इतिहासले गर्दा पनि हामीलाई सिक्ने टाइम अलिक कम भए नि हुनसक्छ हाम्रो पार्टीहरूलाई, हाम्रो प्रजातन्त्रलाई भनौँ न।
हो हो।
एउटा त्यसरी हेर्छु। र अर्को चाहिँ पार्टी चलाउन, यो काण्डहरूको कुरा गर्दा पार्टी चलाउनलाई इलेक्सन फाइनेन्सिङको मोडल के त, त्यो राम्ररी विकास भएको थिएन र अब पनि त्यो गल्तीहरू नदोहोरिएला भन्न सकिन्न unless we start thinking with त्यो पार्टीलाई कसरी चलाउने, त्यो फाइनेन्सिङ मोडल के र इलेक्सन फाइनेन्सिङको मोडल के भन्ने कुरामा चाहिँ अब रास्वपा पनि प्रष्ट भएन भने यो गल्तीहरू फेरि नदोहोरलान् भन्न त चाहिँ सकिँदैन नि त।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।